आफ्नै बुबाले 7 जना बच्चालाई गोली ठोकी ठोकी मारिदिएका छन्। आफैले जन्म दिन्छन्, आफ्नै बुबाद्वारा 7 सन्तानको हत्या। यो घटना कुन ठाउँमा घटेको हामीलाई एक महिलाले यस घटनाबारे सम्पूर्ण कुराहरू मलाई डिटेली रूपमा थाहा छ। म सम्पूर्ण दर्शकहरूलाई केही कुराहरू मैले थाहा पाएसम्म राख्न चाहन्छु, अरूलाई पनि थाहा होस् ताकि आगामी दिनमा यस्ता घटना नघटोस् भनिसकेपछि उक्त महिलाले हामीलाई त्यसो भनेर म्यासेज गरिसकेपछि हामीले उक्त महिलाको भिडियोलाई हाम्रो च्यानलमा राख्ने प्रयास गरेका छौँ। यो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। हामी यो जुनसुकै ठाउँमा, जुनसुकै जिल्लामा, जुनसुकै देशमा यस्ता घटना, यस्ता प्रविधिहरू बढ्दो रूपमा भयो भने हामी तपाईँहरूलाई सचेत गराउनको लागि हामीले यस्तो विषयहरूलाई समेटिरहनेछौँ। कस्तो अचम्म र चकित, आफ्नै बुबाले आफ्नै सात सन्तानको हत्या गोली ठोकी ठोकी है। अचम्म र चकित छ यो संसार पनि। मान्छेको दिमागले कहाँबाट कहिले कहाँ पुऱ्याउँछ, के गराउँछ है। हुन त 24 घन्टामा एकचोटि सिम्पल मान्छेको पनि दिमाग बिग्रिन्छ अरे क्या है। दर्शक महानुभावहरू, अबको पालोमा उक्त महिलाले राखेको भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छु।
आज अमेरिकाको लुइजियानामा डरलाग्दो गोलीकाण्ड भएको छ गाइज हैन। एकजना मान्छेले गोली चलाउँदा 8 जना नाबालक बच्चाहरू मारिएका छन्। उमेर समूह 1 वर्षदेखि 14 वर्ष उमेर समूहका 8 जना बच्चाहरू मारिएका छन् गाइज। एकदम दुखद खबर आएको छ लुइजियानाबाट। यो घरेलु विवादसँग सम्बन्धित भनेर पनि प्रहरीले प्रारम्भिक रूपमा भनेको छ र अब यसको मोटिभ के हो सबै कुराहरू त अनुसन्धान भइ नै राखेको छ। र त्यो घटनास्थल चाहिँ हैन 4वटा घटनास्थल छ के घरहरूमा हैन, एउटा घर अर्को घर अर्को अर्को गरेर हैन, र ती बच्चाहरू चाहिँ त्यो मान्छेसँग रिलेटेड छन् भनेर पनि भनिएको छ। अब त्यो व्यक्तिको आइडेन्टिटी, बच्चाहरूको सबै कुराहरू खुलाइसकेको चाहिँ छैन गाइज, तर इन्टरनेटमा चाहिँ अनौपचारिक रूपमा हैन मान्छेहरूले हैन ती बच्चाहरूको त्यो मान्छेको फोटोहरू सबै राखिसकेको छन्। प्रहरीबाट कन्फर्म नहुँदासम्म मैले यहाँ राख्न चाहिँ चाहिनँ। यस्तो दुःख लाग्दो हैन, त्यो मान्छे कुन लेभलमा कुन हैन अवस्थामा पुगेर हैन त्यो बच्चाहरूमाथि गोली चलाउँछन् के, ओ my God हैन, यस्तो पनि। अनि त्यसपछि चाहिँ त्यो मान्छेले अनि गाडी अरू कसैको गाडी हाइज्याक गरेर अनि भाग्न लागेको बेलामा हैन भागेर कहाँ पुगिसक्दाखेरि फेरि प्रहरीले चेज गर्दै जान्छ, प्रहरीले गोली हान्छ र त्यो मान्छे पनि त्यहीँ गोली लागेर मर्छ हैन। यस्तो के लाइक 8 देखि 14 वर्ष उमेरको हुन्छ नाबालक बच्चाहरू क्या, 8 जना बच्चाहरू सोत्तर भएका छन् क्या, र अरू 2 जना एडल्टलाई पनि गोली लागेको र उनीहरू चाहिँ उपचारार्थ छन् भनेको छ हैन। एकदमै दुखद घटना घटेको छ गाइज हैन। अपडेटको लागि हेर्नुहोला। बाई, नमस्ते।
दर्शक महानुभावहरू, तपाईँले फाइनली रूपमा उक्त महिलाले केही कुराहरू तपाईँलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उक्त भिडियो हेरिसक्नु भएको छ। भिडियो हेरिसकेपछि आफ्नो मनमा केही कुराहरू खेल्न सक्छ पक्कै पनि। हाम्रो पनि कुनै बेला सुतेको बेला, बसेको बेला, फ्री टाइममा चाहिँ फोनहरू हेऱ्यौँ, त्यस्ता खालका न्युजहरू आयो भने ओहो यस्तो पो भनेर केही कुराहरू खेल्न सक्छ, खेल्छ सबैको दिमागमा। तपाईँले आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू लेख्नुहोला। उक्त 7 जना सन्तान मार्ने ती बाउलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामीले कमेन्ट बक्सलाई खुल्ला गरेका छौँ, हामीले बन्द गरेका छैनौँ, खुल्ला गरेका छौँ। अनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अनि हाम्रो च्यानलमा, मेरो अपडेट टिभीको युट्युब च्यानलमा तपाईँ फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटन दबाउनुहोस्। हामी ताजा ताजा समाचार, मनोरञ्जन, विविध विषयका विषयवस्तुहरू हामी तपाईँहरूको माझमा पस्किने गर्छौँ। आजको बसाइबाट यो भिडियो सक्दो सेयर गर्नलाई, भोलि यो घटना नेपालमा पनि नघट्ला भन्न सकिँदैन। त्यही भएर सचेत गराउनको लागि यो भिडियो तपाईँहरूले सेयर गर्नको लागि आवश्यकता ठान्दछु म है। आवश्यकता छ, सेयर गर्नुहोला, सक्दो सेयर गर्नुहोला। तपाईँको टोल, तपाईँको छिमेक, तपाईँको गाउँ, तपाईँको बस्ती, तपाईँको आफन्तसम्म यो भिडियो पुगोस् है। आजको बसाइबाट म ग्याबर पनि तपाईँहरूको कार्यक्रम प्रस्तुता बिदाउन चाहन्छु। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।